आनंगासुम्निका नमस्कार, सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला र तपाईहरु यस्तै कोरियन भाषा सम्बन्धित इम्पोर्टेन्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला र म दिनैपछि भिडियो पनि लिएर आउनेछु। सबैजनाले भिडियो पनि हेर्न नछुटाउनु होला। यति भन्दै आजको भिडियोतर्फ लागौँ। आज चाहिँ मैले तपाईहरुलाई के को बारेमा भिडियो बनाएर लिएर आएको छु भने फाकुदा र खेवानादा, यो दुईटा चाहिँ हामी अलिकति इक्जाममा आउँदाखेरि कन्फ्युज भइरहने मिनिङहरूमा पर्छन् भने त्यही भएर तपाईहरुले यो बिचमा चाहिँ के फरक छ त, कति फरक छ त भनेर तपाईहरुले एकदम बुझ्ने गरी यसको भिडियो बनाएर लिएर आएको छु। सबैजनाले भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र राम्रोसँग अध्ययन गर्नुहोला। सुरुमा स्क्रिनमा राखिएको छ फाकुदा। फाकुदा भनेको के हो त, यसको अर्थ चाहिँ के लाग्छ त भन्दाखेरि साट्नु परिवर्तन गर्नु, अनि खेवानादा भनेको साट्नु परिवर्तन गर्नु। फाकुदा र खेवानादा भनेको चाहिँ साट्नु परिवर्तन गर्नु, यो दुईटैको अर्थ चाहिँ के दिँदो रहेछ त, साट्नु परिवर्तन गर्नु। अब साट्नु परिवर्तन गर्नु त हो यसको अर्थ, तर यिनीहरू चाहिँ अब दुईटैको साट्नु परिवर्तन भएपछि यो दुईटालाई चाहिँ कस्तो समयमा प्रयोग गर्ने त, हामी त्यसमा कन्फ्युज हुन्छौँ क्या। हामी यो दुईटालाई कुन समयमा प्रयोग गर्ने, कस्तो कुरालाई साट्दाखेरि चाहिँ फाकुदा प्रयोग हुन्छ, खेवानादा प्रयोग हुन्छ, यस बिचमा चाहिँ हामी कन्फ्युज हुने भएको कारणले तपाईहरुको लागि एकदम बुझ्ने गरी भिडियो बनाएर लिएर आएको छु। राम्रोसँग अध्ययन गरौँ। अब सुरुमा राखिएको छ फाकुदाको परिभाषा। फाकुदा भनेको साट्नु परिवर्तन गर्नु। यसको परिभाषालाई हामी पढौँ अलिकति, हामी निकै यो परिभाषा पढे मार्फत पनि निकै हामी बुझ्छौँ। फाकुदाको परिभाषा चाहिँ के रहेको छ भने यदि तपाईहरूले पुरानो वा बिग्रेको सामान दिएर त्यसमा केही पैसा थप गरेर नयाँ सामान लिनुहुन्छ वा साट्नुहुन्छ त्यसलाई नै फाकुदा भनिन्छ। तपाईको यहाँ स्क्रिनमा चाहिँ के लेखिएको छ भने यदि तपाईले पुरानो सामान अथवा बिग्रेको सामान दिएर त्यसमा त्यो पुरानो सामान अथवा बिग्रेको सामान चाहिँ दिएर त्यसमा अलिकति पैसा, थोरै पैसा थप गरेर तपाईले अर्को नयाँ सामान लिएर आउनुहुन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, अथवा साट्नुहुन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, फाकुदा भनिँदो रहेछ। फाकुदा भनेको चाहिँ कुनै युज भएको सामान अथवा बिग्रेको सामान चाहिँ लगेर तपाईले दोकानमा दिएर अनि त्यसमा अलिकति पैसा थप गरेर अर्को नयाँ सामान लिएर आउनुहुन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ, फाकुदा भनिँदो रहेछ। किनकि हामीले पुरानो सामान दिएर नयाँ सामान ल्यायौँ नि त, त्यहाँ भनेको हामीको एक्सचेन्ज भयो नि त, भनौँ न एउटा हामीले साट्यौँ नि त, परिवर्तन गऱ्यौँ, परिवर्तन गरे जस्तो भयो त्यसमा। अनि त्यो हामीले साट्यौँ अथवा परिवर्तन गऱ्यौँ भन्दा चाहिँ के को प्रयोग गरिँदो रहेछ, फाकुदाको प्रयोग गरिँदो रहेछ। यसको हामी चाहिँ अहिले तल उदाहरणसहित अथवा यसको क्वेसन पनि रहेको छ, क्वेसन सहित पनि हामी गर्छौँ। अहिले हामी मजाले बुझ्छौँ, फेरि यसको परिभाषालाई पढौँ। फाकुदा भनेको साट्नु परिवर्तन गर्नु। यदि तपाईहरूले पुरानो सामान वा बिग्रेको सामान दिएर त्यसमा केही पैसा थप गरेर नयाँ सामान लिनुहुन्छ वा साट्नुहुन्छ भने त्यसलाई फाकुदा भनिन्छ। फाकुदा भनेको चाहिँ कुनै पुरानो सामान दिएर त्यसमा थोरै पैसा थप गरेर अर्को नयाँ सामान ल्याउँदाखेरि चाहिँ के को प्रयोग गरिँदो रहेछ, फाकुदाको प्रयोग गरिँदो रहेछ। अब हामी खेवानादाको परिभाषातिर लागौँ। खेवानादा भनेको साट्नु परिवर्तन गर्नु, फाकुदा भनेको साट्नु परिवर्तन गर्नु, खेवानादा भनेको साट्नु परिवर्तन गर्नु। यो दुइटै साट्नु परिवर्तन गर्नु भन्ने अर्थ दिन्छ भने अब खेवानादाको हामीले अघि माथि फाकुदाको परिभाषा हेऱ्यौँ भने अब खेवानादाको परिभाषालाई हेरौँ। यहाँ स्क्रिनमा चाहिँ खेवानादाको परिभाषा चाहिँ यहाँ स्क्रिनमा के दिएको छ भने, के लेखिएको छ भने यदि तपाईले अथवा तपाईहरूले कुनै सामान किनेर आउनुभयो र त्यो सामान तपाईले प्रयोग नगरे, यदि तपाईहरूले चाहिँ कुनै सामानहरू दोकानबाट किनेर आउनुभयो र त्यो सामान चाहिँ तपाईले प्रयोग नगरी तपाईलाई त्यो सामानको रङ अथवा त्यो सामानको साइज, तपाईलाई त्यो सामानको रङ मन परेन अथवा त्यो सामानको तपाईलाई साइज ठिक भएन भने त्यो सामान साट्नुलाई के भनिँदो रहेछ, खेवानादा भनिन्छ। साट्नु अथवा परिवर्तन गर्नुलाई खेवानादा भनिन्छ। कुनै पनि यसमा चाहिँ यो परिभाषाले चाहिँ तपाईलाई के सिकाउँछ भने, यो खेवानादाको परिभाषाले चाहिँ तपाईलाई के सिकाउँछ भने तपाईले कुनै दोकानमा जानुभयो, त्यो दोकानमा चाहिँ एउटा मानिलिउँ एउटा तपाईले भेष किन्नुभयो अथवा एउटा पेन किन्नुभयो। त्यो पेन किन्दा चाहिँ तपाईले त्यो पेन किन्नुभयो अथवा भेष किन्नुभयो, मानिलिउँ तपाईले भेषै किन्नुभयो।
भेष किनेर आउनुभयो, दोकानमा चाहिँ त्यो भेष मन पर्यो, तपाईँले किन्नुभयो, किनेर घरमा आउनुभयो। घरमा आए पछाडि चाहिँ तपाईँलाई त्यो भेषको कलर मन परेन अथवा तपाईँको फ्यामिलीमा कसैलाई कलर मन परेन, तपाईँलाई त्यो भेष साट्नु भन्नुभयो, फिर्ता गर्नु अथवा परिवर्तन गर्नु भन्नुभयो, घरमा त्यो भेष चाहिँ साट्नु भन्नुभयो, कलर मन परेन, तपाईँलाई मन परेन अथवा तपाईँको फ्यामिलीमा कसैलाई मन परेन, त्यो भेष साट्नु भन्नुभयो र तपाईँले त्यो भेष लिएर दोकानमा गएर त्यो भेषको सट्टामा त्यो अर्को भेष लिएर आउनुभयो क्या, तपाईँलाई चाहिँ त्यो कलर मन नपरेर अर्को भेष लिएर आउनुभयो। त्यही पैसामा चाहिँ तपाईँले त्यो सुरुमा जतिमा किन्नुभएको थियो नि पैसामा, जति पैसामा त्यो भेष किन्नुभएको थियो नि त्यही पैसामा अर्को भेष लिएर आउनुभयो क्या, त्यो भेष दिएर अर्को भेष लिएर आउनुभयो। त्यसलाई चाहिँ के भनिँदो रहेछ? खेवनादा भनिँदो रहेछ। त्यसरी सार्दा चाहिँ अथवा त्यसरी परिवर्तन गर्दा चाहिँ खेवनादा भनिँदो रहेछ। फेरि एकचोटि यसको खेवनादाको परिभाषालाई हेरौँ। खेवनादा साट्नु, परिवर्तन गर्नु। यदि तपाईँहरूले कुनै सामान किनेर आउनुभयो र त्यो सामान तपाईँले प्रयोग नगरी तपाईँलाई त्यो सामानको रङ मन परेन वा साइज ठिक भएन भने त्यो सामान साट्नुलाई खेवनादा भनिन्छ। अब तपाईँलाई रङ मन नपरे त लाउनुहुन्न, रङ मन परेपछि मात्रै लाउनुहुन्छ। तपाईँलाई साइज ठिक नभइकन त तपाईँले त्यत्तिकै डोरीले बाँधेर लाउने कुरा त भएन, तपाईँको साइजको खोज्नुपर्ने हुन्छ। त्यसरी हामीले साइजहरू ठिक नहुँदा, कलरहरू मन नपर्दा तपाईँले त्यो लुगाहरू अन्य कुनै सामान युज नगरिकन तत्कालै गएर परिवर्तन गर्नुहुन्छ भने त्यही पैसामा त्यस्तै सामान परिवर्तन गर्नुहुन्छ भने चाहिँ के को प्रयोग गरिँदो रहेछ? खेवनादाको प्रयोग गरिँदो रहेछ। यसको हामी उदाहरण अथवा क्वेसन सहित हेर्छौँ। अब फोगी उदाहरण एमा राखिएको छ। म चाहिँ तपाईँहरूलाई क्वेसन पढिदिन्छु, तपाईँहरूले यसको एन्सर छान्नुहोस् है। म एकछिन तपाईँहरूलाई टाइम दिन्छु। सुरुमा म तपाईँहरूलाई यसको क्वेसनले के भनेको छ त्यो बुझाइदिन्छु है त। उदाहरण एमा रहेको छ रियानसीगा, रियानजीले अझै सिजाङे भनेको अझै सिजाङे छ भनेको हिजो बजारमा, अझै सिजाङे छ भनेको चाहिँ हिजो बजारमा उन्दुङवारू सात सुन्निदा भनेको स्पोर्ट जुत्तालाई किन्यो अथवा भनौँ न एक्सर्साइज गर्ने जुत्ता अथवा खेलहरू गेमहरू खेल्ने भनौँ एउटा स्पोर्ट जुत्तालाई किन्यो। खुरन्दे तर छिबे वास भनेको घरमा आएर सिनफोनिक्का भनेको लगाइ हेरेकोले छागास भनेको सानो भएर चोमथ भनेको अलिकति अझ खुन साइजिरो भनेको ठुलो साइजद्वारा अलिकति अझ ठुलो साइजद्वारा ड्यास ड्यास ओनुल खासी भनेको आज फेरि सिजाङे खात्सुमिदा भनेको बजार गयो, बजार गयो भनिएको छ यहाँ। यो यसको यो प्रश्न भनौँ न यो उदाहरणले चाहिँ के भनेको छ भने रियानजीले हिजो बजारमा स्पोर्ट जुत्तालाई किन्यो तर घरमा आएर लगाइहेरेकोले सानो भएर अलिकति अझ ठुलो साइजद्वारा ड्यास ड्यास खाली ठाउँ आज फेरि बजारमा गयो भनेको छ। अब यहाँ चाहिँ तपाईँलाई कुन एन्सर लाग्छ त तपाईँहरूले छान्नुहोस् त। एक नम्बरमा रहेको छ खेवा नार्यगो, दुई नम्बरमा रहेको छ फाकुर्यगो। खेवा नार्यगो हुन्छ कि फाकुर्यगो हुन्छ कि कुन एन्सर हुन्छ तपाईँहरूले छान्नुहोस्। सायद छान्नुभयो होला। फेरि म एकचोटि यसको उदाहरण सहित तपाईँहरूलाई एन्सर पनि भनिदिनेछु। रियानसिगा अझै सिजाङे स भनेको रियानजीले हिजो बजारमा उन्दोङवारू सात्सुनिदा स्पोर्ट जुत्तालाई किनेको थियो। खुरन्दे तर छिबे वास घरमा आएर सिनफोनिका लगाइ हेरेकोले छागास भने सानो भएर चोमथ भनेको अलिकति अझ खुन साइजिरो भनेको ठुलो साइजद्वारा ड्यास ड्यास भनेको अब यहाँ चाहिँ खुन साइजिरो, अब ड्यास ड्यासमा हामीले यो खाली ठाउँमा चाहिँ के हाल्ने त, हामीले यसमा चाहिँ के हाल्ने त साइजद्वारा भन्ने बित्तिकै खेवानादा हाल्नुपर्छ, किनकि हामीले कलर मन परेन अथवा साइजहरू ठिक भएन भने त्यो कुरालाई लगेर सार्दाखेरि के को परिवर्तन गरिन्छ त, के को प्रयोग गरिन्छ त, खेवानादाको प्रयोग गरिन्छ। अनि कुनै सामान युज गरिसकेको, 2-4 वर्ष युज गरिसकेको अथवा युज गरिसकेको त्यो बिग्रेको सामान युज गरिसकेको अथवा बिग्रेको सामान हो भने त्यसलाई लगेर अलिकति थोरै पैसा थपेर अर्को नयाँ सामान सार्दा चाहिँ के को प्रयोग गरिन्छ, फाकुदाको प्रयोग गरिन्छ भनेर हामीले माथि परिभाषामा पहिल्यै पढिसकेको छौँ। र त्यही भएर हामीहरूको त्यो परिभाषा अनुसार चाहिँ यहाँ कुन एन्सर हुन्छ त भन्दाखेरि एक नम्बर एन्सर हुन्छ।
साइजुरो भने साइजद्वारा, खेवानार्यगो भनेको साट्ने, रागो आधा र्यागो आधा उर्यागो आधा भनेको ने विचारले, साट्ने विचारले। ओनुल भनेको आज, थासी भनेको फेरि, सिजाङे भनेको बजारमा गयो, साट्ने विचारले चाहिँ आज फेरि बजारमा गयो भनेको छ। यहाँ एकचोटि म तपाईँहरूलाई सर पढेर सुनाइदिन्छु है। रियान्सीगा अझै सिजाङेस उन्डोङहारू सात्सुमिदा खुरन्दे छिबे वास सिन फोनिका छागास चोम थ खुन सोरी खुन साइजुरो ख्योनार्यगो ओनुल थासी सिजाङे खात्सुमिदा। रियान्जीले हिजो बजारमा स्पोर्ट जुत्तालाई किन्यो तर घरमा आएर लगाइहेरेकोले सानो भएर अलिकति अझ ठुलो साइजद्वारा साट्ने विचारले अथवा परिवर्तन गर्ने विचारले ओनुल आज फेरि बजार गयो भनिएको छ। यो उदाहरण एले चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। कुनै पनि रङहरू भनौँ न युज नगरिकन सार्दाखेरि के को प्रयोग गरिन्छ? खेवनादाको रङहरू साइजहरू मन नपरेर फेरि सार्दाखेरि के को प्रयोग गरिन्छ त? खेवनादाको प्रयोग गरिन्छ। अब उदाहरण दुईमा जाउँ। उदाहरण बीमा रहेको छ। म सर पढिदिन्छु, तपाईँहरू एन्सर छान्नुहोस् है। सबैजनाले एन्सर छान्नुहोस्, म सर पढिदिन्छु अनि म लास्टमा एन्सर पनि भनिदिनेछु। अझै नामदोङसेङ आगो भनेको हिजो भाइसँग, खाची सँगै, छिनन्दारे भनेको गत महिनामा, सान टेलिभिजन भनेको किनेको टेलिभिजन, खोजाङ नानीका भनेको बिक्रेकोले, सेरो भनेको नयाँ, खाली ठाउँ, सिफस भनेको चाहेर, फेकुवा जामे भनेको डिपार्टमेन्ट स्टोरमा खासयो गए भनेको छ। खासयो गए भनेको छ। यहाँ चाहिँ अब तपाईँले एन्सर छान्नुहोस् है, कुन हुन्छ एन्सर, एक हुन्छ कि दुई हुन्छ। एकमा रहेको छ फाकुगो भनेको साट्ने, फाकुगो सिफस भनेको साट्ने, साट्न चाहेर। दुई नम्बरमा रहेको छ खेओना गो सिफस भनेको हामीहरूको सिफस यहाँ चाहिँ माथि रहेको छ। गोसिप्ता भनेको नचाहेर, गोसिफस भनेको साट्न चाहेर। तपाईँको एक नम्बर हुन्छ कि दुई नम्बर हुन्छ एन्सर भन्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। म फेरि भन्दैछु तपाईँहरूलाई। अझै नामदोङसेङ आगो हिजो भाइसँग, खाची सँगै, छिनान्दारे भनेको गत महिनामा, सान टेलिभिजन भनेको किनेको टेलिभिजन, खोजाङ नानीका भनेको बिग्रेकोले, सेरो भनेको नयाँ, सेरो भनेको नयाँ, फाकुगो सिफस फेकुवा जमे खासयो। यहाँ चाहिँ अब कुन हुँदो रहेछ त? फाकुदा लाग्दो रहेछ। एन्सर एक नम्बर हुँदो रहेछ। कुनै पनि सामानहरू बिग्रेर तपाईँलाई त्यही सामान लगेर त्यसमा अलिकति पैसा थपेर अर्को नयाँ सामान ल्याउँदा अथवा सार्दा के को प्रयोग गरिन्छ त? फाकुदाको प्रयोग गरिन्छ। तपाईँहरूले कुनै पनि सामान प्रयोग नगरी तत्कालै अथवा दोकानबाट ल्याएर तपाईँहरूलाई कलर मन परेन, साइज ठिक भएन, अनि तपाईँलाई त्यो लुगा लगाएर त्यो सामान लगाएर त्यही पैसामा, त्यही जुन तपाईँले किन्नु भएकै पैसामा अर्को सामान ल्याउनुहुन्छ भने अथवा साट्नुहुन्छ भने त्यतिखेर के को प्रयोग गरिन्छ? खेवनादाको प्रयोग गरिन्छ भनेर हामीले परिभाषामा माथिको परिभाषा पढ्दाखेरि जानिसकेका छौँ। त्यही भएर यहाँ हामीहरूको एन्सर कुन हुने भयो त? एक नम्बर हुने भयो। म सर्व नेपालीमा भनिदिनेछु। हिजो भाइसँग सँगै गत महिनामा किनेको टेलिभिजन बिग्रेकोले सेरो नयाँ साट्न चाहेर फेकुवा जमे भनेर डिपार्टमेन्ट स्टोरमा खास गए भन्नेको छ। सबैजनाले उदाहरणसहित मजाले बुझ्नुभयो होला। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, माथिको परिभाषा मजाले याद गर्नुभयो भने जे होस् तपाईँहरूले मजाले एन्सरहरू क्वेसनहरू मिलाउन सक्नुहुनेछ। यति भन्दै भोलि अर्को भिडियोमा भेटौँला। सबैजनालाई मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला।